नमस्कार दर्शकवृन्द, देशमा अनेकौं पार्कहरू बने। पार्कहरूको लागि धेरै धनराशि खर्चिए। कतिपय पार्कहरू संरक्षणको अभावमा खण्डहर बनेका छन् त कतिपय संरक्षण पाएर पार्क हेर्न आउने मानिसहरूको ओहिरो लाग्ने गरेको छ। आज म तपाईहरूलाई उदयपुरको सदरमुकाम गाईघाटदेखि करिब 3 किलोमिटर पूर्व मदन भण्डारी राजमार्गको छेउमै बनेको पार्कको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गर्नुहोला। बहेडवा सामुदायिक वन उपभोक्ता समितिको वन क्षेत्रमा बनाइएको पार्क, जसको नामाकरण गरी बहेडवा शहीद स्मारक तथा निजामती पार्क राखिएको छ। यो पार्क त्रियुगा नगरपालिका भित्र बनेका पार्कहरूमध्ये एक हो। हेर्न लायक पनि छ। सरसफाई हेरचाहमा उत्तिकै ध्यान दिएको छ। अहिले यो पार्क बहेडवा सामुदायिक वन उपभोक्ता समितिको प्रत्यक्ष निगरानीमा छ। पार्कको गेटमै एकछिन बिसाएर जाने हो कि भनेर लेखिएको छ। राजमार्ग भएर जाने यात्रीहरू एकछिन भए पनि पार्कमा बसेर थकाइ मेटाउनको लागि शहीद स्मारक पार्क उपयुक्त स्थान बनेको छ। वन क्षेत्रले पार्कको रूप लिनुभन्दा अगाडि पहिलो पटक निजामती कर्मचारीहरूले वातावरण दिवसका दिन वृक्षारोपण गरेका थिए। बिस्तारै बिरुवाहरू हुर्किँदै गए। डिभिजन वन कार्यालयले पनि सहयोग गर्दै गयो। अहिले पार्कको रूपमा परिणत भएको वन समितिका अध्यक्ष रामकुमार चौधरी सुनाउँछन्।
यो हामीले सुरु गरेको झन्डै झन्डै अब एक वर्ष भइसक्यो। सुरुमा हामीले यो निजामती पार्क भन्ने उहाँहरूले एउटा वातावरणीय दिवसमा लिएर उत्सव मनाउन आएको थियो। त्यसमा हामीले त्यहाँ बिरुवा रोपे, त्यो बिरुवाको घेरापेरा पनि गरे। त्यो चाहिँ अहिले चाहिँ सफल भइसकेको छ। अहिले यो पार्क अब अधुरै छ अहिले। अब यसपालि चाहिँ हामीले यो घेराबेरा गर्ने पार्कलाई, अनि यो जति बत्तीहरू छन् यो टाटहरू सबैमा यो तार जालीबाट घेराबेरा गर्ने। अनि सोच छ के छ भने हामीले एउटा सभा मञ्च बनाउने, पिकनिक स्पोटको लागि एउटा घर बनाउने, अनि त्यसपछि हामीले सानसाना मूर्तिहरू एकै लहरमा राख्ने सोच राखेका छौँ र त्यो हामी राख्छौँ। अहिलेसम्मको बजेट हाम्रो चाहिँ समुदाय वनको बजेट छ र जिल्ला वनबाट हामीले सहयोग पाएका छौँ। यसमा खास गरेर हाम्रो विशेष जागेश्वर शाहको उहाँकै अधीनमा भइरहेको छ।
पार्कको आकर्षणको रूपमा ठुलो हात्तीको मूर्ति रहेको छ, जुन सडकबाट प्रष्ट देखिन्छ। पार्कमा रहेको जङ्गली जनावरहरूको मूर्तिसँग फोटो खिचाउन, पिकनिक मनाउन मानिसहरू आउने गरेको चौधरी बताउँछन्।
रोक्न थालेका छन्, त्यति फरक पर्छ क्या।
रोक्न थाल्यो। अब हिजो अस्ति यो पिकनिक मनाएको छ कि यहाँको मान्छेले सुकेको छैन, अब यसलाई पनि साफ गरिदिने।
ए
सर्वप्रथम हामीले सुरुवात यसैबाट गरेको हो।
ए उहाँले यहाँ वृक्षारोपणबाट होइन?
थोरै हजुर
यो कति एक वर्ष अगाडि गरेको?
एक वर्ष अगाडि पार्क निर्माण सुरु गरे पनि बजेटको अभावमा निर्माण कार्य अधुरै रहेको छ। पार्कमा शिवको मन्दिर, थारूहरूको जितमहान बाबाको मन्दिर, घेराबेरा र अरू थुप्रै संरचनाहरू निर्माण कार्य पूरा गर्न बाँकी रहेको अध्यक्ष चौधरी बताउनुहुन्छ।
राम्रो माटो हालेर अनि फुल लगाउने भन्ने सोच राखेको छ।
ए, यहाँ चाहिँ गार्डनिङ हुन्छ।
हजुर, 3-4 ठाउँ राख्ने, यहाँ पनि राख्ने, यता पनि राख्ने।
उता हामीले पहिला अस्ति नै उद्घाटन गरेको सरहरू आउनुभएको थियो, वन डिभिजनबाट सिडिओ साहेबहरू आउनुभएको थियो।
त्यो
अनि त्यहाँ हामीले त्यति गरेको।
अब के छ भने नाम चाहिँ बहेडवा समुदाय छैन, बहेडवा स्मृति निजामती स्मारक पार्क नामाकरण गरेको छ।
ए
यसको विधान पनि यो भित्र चाहिँ पानी बस्छ पुरै, अनि पानीभित्रमा यो बल बस्छ, यहाँ स्टिलको रेलिङ हुन्छ पुरै, अनि यसमा मार्बलहरू राख्ने पुरै। भवन बनाउने यहाँ राखेको छ।
यो चाहिँ कति क्षेत्रफलमा यो ओगटेको छ, के छ?
अब यकिन त नापेको त छैन हजुर, अब मोटामोटी लगभग हामीहरू बिघाकै हिसाबले भन्ने हो भनेदेखि त 5 बिघा त हुन्छ नै होला जस्तो लाग्छ,
मोटामोटी अन्दाजी?
बढी नै होला।
बढी नै हो।
यो पर छ नि त्यो घेराबेरा गरेको सबै भित्र होइन तलैसम्म?
तलैसम्म छ नि सर, तल तलैसम्म
पुरै खोलैसम्म हो,
अनि गेट
ए
खोलैसम्म
खोलेपछि यो मास्तिरको ढिस्का ढिस्कीहरू पनि यही पारभित्रै पर्छ।
सबै
हजुर, माथि राम्रो राम्रो ढिस्का ढिस्की पोखरीहरू पनि खन्नु भएको छ, ठुल्ठुलो
एकदम राम्रो छ त्यहाँ ढिस्का ढिस्की
पोखरी पनि
पोखरी खन्नु भएको छ।
पोखरी
त्यो पोखरी खन्दै गर्दा नि म यहीँ थिएँ नि त।
बन्ले खन्दैछ उहाँ माथि।
अब यो सालको सोच के छ भने यो यसमा तार जाली घेराबेरा लगाइसकेपछि यो भाटा चाहिँ हामी यता लगाउने, त्यो पुरै
ए अँ
हो,
त्यसमा लगाउने, अनि त्यो साखुवामा त्यो अनि सेतो र रातो दल्ने हिसाबले यो के भन्छ भने अब उद्घाटन हुन अगाडि नै हामी त्यो गरिसक्छौँ।
कलर गरिदिने।
मूर्ति हामीले ठ्याक्कै यसरी राखिदिने अनि पाटो पाटो हिसाबले सबै खाले मूर्ति राखिदिने, एक लहर माथि टिनको छाना लगाइदिने भन्ने सोच राखेको छ हामीले र त्यो हामी गरेर छाड्छौँ।
यो चाहिँ के अरे कुन मन्दिर हो? शिव
शिव मन्दिर,
शिव मन्दिर थियो यहाँ, यो चाहिँ जितमान
ए शिव मन्दिर होइन?
जितमान मन्दिर,
यो चाहिँ हाम्रो थारू।
मन्दिर यो बन्दैछ, निर्माण हुँदैछ।
अब यो पनि तयार भइसक्छ, ठेक्का लागिसकेको छ।
यो चाहिँ तपाईँहरूको भवन होइन त बहेडवाको?
यो हाम्रो भवन, वन भवन।
खानेपानी 24 घन्टा आउँदो रहेछ। चाहिँ भिजिटरहरू आउनु थालेको छ, यहाँ गाडी रोक्नु थालेका छन्, त्यस्तै फरक पर्छ क्या।
अब हिजो अस्ति यो पिकनिक मनाएको छ कि यहाँको मान्छेले सुकेको छैन, अब यसलाई पनि साफो गरिदिने।
बहेडवा सहिद स्मारक निजामती पार्कमा अहिले पिकनिकको लागि उपयुक्त स्थान बनेको छ। पानी, शौचालय, बस्ने ठाउँको राम्रो प्रबन्ध गरिएको छ। राजमार्गको छेउमा रहेको सजिलै पुग्न सकिने यस्ता पार्कले आन्तरिक पर्यटक भित्राएर प्रशस्तै आम्दानी गर्न सक्ने सम्भावना बोकेको छ। पर्यटनलाई उद्योगको रूपमा स्थापित गर्न बहेडवा सामुदायिक वन उपभोक्ता समिति कम्मर कसेर लागेको छ। बस यसलाई सहयोगी हातहरूको खाँचो छ।